Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायब सुब्बा 100 दिनमा 5000 प्रश्नोत्तर ल्याउने क्रममा यो 35औं दिन रहेको छ र यस 35औं दिनमा भने विज्ञान तथा प्रविधिबाट विविध 50वटा प्रश्नोत्तरहरू समावेश गरेकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, जस्तै लोक सेवा आयोग अन्तर्गतको शाखाधिकृत नायब सुब्बा खरिदार, शिक्षक सेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरूको पनि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ विज्ञान र प्रविधिको मानव जीवनमा कस्तो प्रभाव परेको छ। यसले चाहिँ मानव जीवन समृद्ध बनाएको छ र प्रगतितर्फ उन्मुख गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, विज्ञान र प्रविधिको प्रयोगले शिक्षा क्षेत्रमा कस्तो परिवर्तन ल्याएको छ? ज्ञानको पहुँच बढाएको छ विज्ञान तथा प्रविधिले। त्यस्तै प्रविधिको विकासले स्वास्थ्य क्षेत्रमा के फाइदा पुर्याएको छ? रोगहरूको निदान र उपचार सजिलो बनाएको छ। त्यस्तै विज्ञान र प्रविधिले वातावरणमा कस्तो असर पारेको छ? प्राकृतिक स्रोतहरूको अत्याधिक दोहन भएको छ। त्यस्तै सूचना प्रविधिको प्रयोगले मानिसको जीवन कस्तो भएको छ? सहज र द्रुत भएको छ। त्यस्तै विज्ञान र प्रविधिको विकासले कृषि क्षेत्रमा के लाभ पुर्याएको छ? उत्पादनमा वृद्धि भएको छ। त्यस्तै साइबर अपराधको बढ्दो सङ्ख्या के को परिणाम हो? प्रविधिको दुरुपयोग। त्यस्तै विज्ञान र प्रविधिको विकासले मनोरञ्जन क्षेत्रलाई कस्तो असर पारेको छ? मनोरञ्जन सस्तो र सजिलो बनाएको छ। त्यस्तै जैविक प्रविधिको प्रयोगले के असर परेको छ? खाद्य उत्पादनको गुणस्तरमा सुधार आएको छ। त्यस्तै विज्ञान र प्रविधिको विकासले रोजगार क्षेत्रमा कस्तो परिवर्तन ल्याएको छ? नयाँ प्रकारका रोजगारका अवसर सृजना भएको छ। त्यस्तै जैविक प्रविधि अर्थात् बायोटेक्नोलोजी भनेको के हो? जैविक प्रणालीहरूको अध्ययन र प्रयोग नै जैविक प्रविधि हो। त्यस्तै जैविक प्रविधिको मुख्य उद्देश्य के हो? जैविक प्रक्रियाबाट नयाँ उत्पादन र सेवाहरू सिर्जना गर्नु हो। त्यस्तै जैविक प्रविधिको प्रयोग सबैभन्दा धेरै कुन क्षेत्रमा गरिन्छ? कृषि र खाद्य उत्पादनमा। त्यस्तै जीएमओ अर्थात् जेनेटिकली मोडिफाइड अर्ग्यानिजम्स भनेको के हो? आनुवंशिक रूपमा परिमार्जन गरिएको जीवलाई नै जेनेटिकली मोडिफाइड अर्ग्यानिजम्स भनिन्छ। त्यस्तै जैविक प्रविधिको प्रयोगले कृषि क्षेत्रमा के फाइदा पुर्याएको छ? उत्पादनमा वृद्धि र रोगहरूको प्रतिरोधात्मक शक्ति बढेको छ। त्यसै जैविक प्रविधिको प्रयोगले स्वास्थ्य क्षेत्रमा के सुधार ल्याएको छ? नयाँ औषधि र खोपहरूको विकास भएको छ। त्यस्तै जैविक प्रविधि शब्द सर्वप्रथम कसले प्रयोग गरेका थिए? कार्ल एरेकीले। त्यस्तै डिएनए प्रविधिले जैविक प्रविधिमा कस्तो भूमिका खेल्छ? जीवहरूको आनुवंशिक जानकारीको अध्ययन गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस्तै जिन थेरापी के को उदाहरण हो? यो जैविक प्रविधिको उदाहरण हो जिन थेरापी। त्यस्तै क्लोनिङ भनेको के हो? नयाँ प्राणीलाई आनुवंशिक रूपमा सृजना गर्नु नै क्लोनिङ हो। त्यस्तै जैविक प्रविधिले वातावरणीय समस्याको समाधान कसरी गर्न सकिन्छ? जैविक मल र जैविक उर्वरकको प्रयोग गरेर। त्यस्तै सूचना तथा सञ्चार प्रविधि आइसिटी भनेको के हो? सूचनाहरू सिर्जना गर्न, भण्डारण गर्न, प्रसारण गर्न र साझेदारी गर्न प्रयोग गरिने प्रविधिहरू नै सूचना तथा सञ्चार प्रविधि हुन्। त्यस्तै सूचना तथा सञ्चार प्रविधिको प्रमुख उद्देश्य के हो? सूचना सङ्ग्रह र प्रसारमा सुधार। त्यस्तै वेबसाइट र वेब पेज बीचको के भिन्नता छ? वेबसाइट धेरै पृष्ठहरूको समूह हो भने वेब पेज चाहिँ एकल पृष्ठ हो। त्यसै युआरएल भनेको के हो अथवा अर्थात् युआरएलको फुल फर्म के हो भनेर सोधेको छ। युआरएलको फुल फर्म चाहिँ युनिभर्सल रिसोर्स लिङ्क हो। त्यस्तै इन्टरनेटको प्रयोगको मुख्य फाइदा के हो? सूचना र जानकारीको सहज पहुँच। त्यस्तै क्लाउड कम्प्युटिङले के सुविधा प्रदान गर्दछ?
इन्टरनेटबाट डाटा भण्डारण र पहुँच बढाउन सहयोग पुर्याउँदछ। त्यस्तै वाइफाईको पुरा रूप के हो? Wireless fidelity. त्यस्तै सोसल मिडिया प्रयोगका फाइदाहरू के के हुन्? अनलाइन समुदाय र सञ्जालको विकास हुनु हो। त्यस्तै साइबर सुरक्षा भनेको के हो? अनलाइन अपराध र जोखिमबाट डाटा र प्रणालीको सुरक्षा गर्नु नै साइबर सुरक्षा हो। त्यस्तै वैकल्पिक ऊर्जा के हो? सौर्य, वायु र जल जस्ता नवीकरणीय ऊर्जा स्रोत नै वैकल्पिक ऊर्जा हो। त्यस्तै सौर्य ऊर्जा प्राप्त गर्नको लागि कुन उपकरण प्रयोग गरिन्छ? सौर्य प्यानल। त्यस्तै वायु ऊर्जा अर्थात् विन्ड एनर्जी प्रयोग गर्दा के फाइदा हुन्छ? नवीकरण गर्न सकिन्छ र प्रदूषण घटाउन सहयोग पुर्याउँदछ। त्यस्तै जैविक ऊर्जा अर्थात् बायोमास भनेको के हो? जीवित र मृत जैविक पदार्थबाट प्राप्त ऊर्जा नै जैविक ऊर्जा हो। त्यस्तै जलविद्युत ऊर्जा हाइड्रोपावर कस्तो स्रोत हो? यो नवीकरणीय ऊर्जा स्रोत हो। त्यस्तै नवीकरणीय ऊर्जा स्रोतहरूको प्रयोगले के फाइदा पुर्याउँदछ? प्रदूषण र जलवायु परिवर्तनलाई रोक्न मद्दत पुर्याउँदछ। त्यस्तै सौर्य ऊर्जाको मुख्य प्रयोग केमा हुन्छ? विद्युत उत्पादन र तापमा। त्यस्तै जियोथर्मल ऊर्जा कुन स्रोतबाट प्राप्त हुन्छ? पृथ्वीको गहिराईमा रहेको तापबाट। त्यस्तै वैकल्पिक ऊर्जा स्रोतहरूको सबैभन्दा ठुलो चुनौती के हो? यो एकदमै महँगो हुन्छ, यसको निर्माण गर्नको लागि चाहिँ एकदमै महँगो हुन्छ। त्यही भएर यो चाहिँ सबैभन्दा ठुलो चुनौती हो वैकल्पिक ऊर्जा स्रोतहरूको। त्यस्तै वायु ऊर्जा उत्पादनका लागि कुन यन्त्र प्रयोग गरिन्छ? वायु टर्बाइन। त्यस्तै क्रम विकास एभोल्युसन भनेको के हो? प्रजातिहरूको समयअनुसार परिवर्तन हुनु नै एभोल्युसन अर्थात् क्रम विकास हो। त्यस्तै प्राकृतिक चयन नेचुरल सेलेक्सनको सिद्धान्त कसले प्रस्तुत गरेका थिए? चार्ल्स डार्विनले। त्यस्तै वंशाणु अर्थात् जेनेटिक्स भनेको के हो? जीवहरूको आनुवंशिक गुणहरूको अध्ययन नै वंशाणु अर्थात् जेनेटिक्स हो। त्यस्तै जिन भनेको के हो? आनुवंशिक जानकारीको एकाइ नै जिन हो। त्यस्तै म्युटेसन भनेको के हो? आनुवंशिक गुणको स्थायी परिवर्तन नै म्युटेसन हो। त्यस्तै चार्ल्स डार्विनको जैविक प्रजातिहरूको विकास सिद्धान्त कस्तो सिद्धान्त हो? यो प्राकृतिक चयन र अनुकूलनबाट प्रजातिहरूको विकासको सिद्धान्त हो। त्यस्तै वंशाणुहरूको अध्ययन गर्ने प्रमुख वैज्ञानिक को हुन्? Gregor Mendel. त्यस्तै एक्स्ट्रा जेनेटिक गुणसूत्र भनेको के हो? मानव जेनेटिक संरचनामा अतिरिक्त जिन नै एक्स्ट्रा जेनेटिक गुणसूत्र हो। त्यस्तै कृत्रिम चयन आर्टिफिसियल सेलेक्सन भनेको के हो? मानिसहरूको हस्तक्षेपद्वारा गुणसूत्रको चयन गर्नुलाई नै कृत्रिम चयन भनिन्छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, जिनोम भनेको के हो? एक जीवको सम्पूर्ण आनुवंशिक सामग्रीलाई नै जिनोम भनिन्छ। हस्, प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत, नायब सुब्बाखरिदार, साथसाथै ब्याङ्किङ, शिक्षक सेवा आयोग तथा अन्य संस्थानहरूको पनि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।